सुगर भएको बिरामीलाई यौन सम्पर्क गर्न धेरै कठिनाई हुन्छ। कस्तो कठिनाई भन्दा लिङ्गमा इरेक्सन नआउने, आए पनि छिट्टै स्खलन हुने, लिङ्ग थोरै मात्र कडा हुने वा कडा हुँदा नै एकदम लुलो खालको हुने, धेरै नरम खालको हुने, यस्ता समस्याहरू आइरहेको हुन्छ। यस्ता किसिमका कठिनाइहरूबाट कसरी मुक्त हुने, के कुरा गरियो भने मजाले आरामसाथ आफ्नो महिला पार्टनरसँग यौन सम्बन्ध राख्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सानै उमेरका केटाहरू सुगरका रोगी भइरहेका छन्, जसको विवाह नै भएको छैन, यौन लाइफ पुरै बाँकी नै छ। जुन लाइफमा प्रवेश गर्नु पहिला नै असक्षम भइसकियो, कसरी महिला पार्टनरलाई खुसी राख्ने, अब यो जीवन कसरी अगाडि बढाउने, कसरी सेक्स पार्टनरलाई सन्तुष्टि दिने अनि गर्भ कसरी राख्ने, सन्तान उत्पादन कसरी गर्ने, यस्ता तमाम समस्याहरू आजकल बढिरहेको छ। त्यसैले पनि यो विषयमा राम्ररी बुझ्नु एकदम आवश्यक छ। सबैभन्दा पहिला सुगर कसरी हुन्छ र यसले सेक्स शक्तिलाई कसरी नष्ट गर्छ, यो कुरा पहिला बुझ्नु आवश्यक छ। सुगर वा चिनी हाम्रो शरीरलाई अति नै आवश्यक नभई नहुने चिज हो। हाम्रो रगतमा चिनीको मात्रा शून्य वा कम वा हुँदै नहुने हो भने हामी एक मिनट बाँच्न पनि अत्यन्तै गाह्रो हुन्छ। त्यही सुगर हामीलाई चाहिने भन्दा बढी मात्रामा रगतमा जम्मा हुन गए यसले पनि ज्यान नै लिन सक्ने अवस्था हुन्छ। त्योभन्दा पहिला हाम्रो शरीरका विभिन्न भागहरूमा समस्याहरू देखा पर्छ। शरीरमा चिनीको मात्रा कम वा बढी हुने अवस्थाको सिर्जना हुनु भनेको नै हामीलाई चिनी रोग हुनु वा डायबिटिज हुनु हो। यो सुगर रोगले तपाईको लिङ्गको तागतलाई कसरी खाइदिन्छ र तपाईलाई सेक्समा नामर्द यसले कसरी बनाउँछ, यस बारेमा पहिला कुरा गरौँ। संसारमा आज सुगरका रोगी हजारौंले बढिरहेका छन्। यस्तो हुनुको मुख्य तीनवटा कारण छन्, जसमा पहिलो नम्बरमा आउँछ अस्वस्थकर खाना, दुई नम्बरमा चिन्ता र तीन नम्बरमा इनएक्टिभिटी। डायबिटिज भएको व्यक्ति र डायबिटिज नभएको व्यक्तिको तुलना गर्दा डायबिटिज भएको व्यक्ति डायबिटिज नभएको व्यक्ति वा स्वस्थ व्यक्तिहरू जसलाई डायबिटिज भएको छैन उसलाई पनि सामान्यतया भन्दा सामान्य व्यक्तिभन्दा 10 गुणा बढी इरेक्टाइल डिसफङ्सन भएको पाइएको छ, भेटिएको छ। यसैगरी डायबिटिज भइसकेपछि 70% व्यक्ति इरेक्टाइल डिसफङ्सनको शिकार भएको पाइएको छ। यो अध्ययन अनुसन्धानले देखाएको एउटा दृष्टान्त हो। सुगरले इरेक्सनलाई कसरी खान्छ त भन्दा यसमा दुईवटा कुराले मुख्य भूमिका खेलेको हुन्छ। एक नम्बरमा रक्तनली र नर्भको नसा। जब सुगर रोग लाग्छ तब सुगरले गर्दा शरीरको रक्तनलीभित्र फोहोर पदार्थ जम्मा गरी बगिरहेको रगतको फ्लोलाई रोक्ने काम गर्छ, जसले गर्दा लिङ्गमा रक्त सञ्चार कम हुन गई लिङ्ग उत्तेजित नै हुँदैन वा थोरै मात्र उत्तेजित हुन्छ। लिङ्ग उत्तेजित हुन लिङ्गमा भएको रक्तनलीमा भरी रगत लगातार रूपमा आइरहँदा मात्र लिङ्ग टाइट भएर उठ्ने हो, अन्यथा लिङ्ग उत्तेजित हुँदैन। यसै गरी नर्भको नसा, जसलाई हामी बिजुलीको करेन्टको रूपमा बुझ्ने गर्दछौँ, हाम्रो घरमा वायरिङको माध्यमले सबैतिर वा चारैतिर बिजुली पुर्याइएको हुन्छ, जसलाई चलाउन एउटा स्विच राखिएको हुन्छ, जसमा अन गर्ने बित्तिकै बत्ती बल्छ, पंखा चल्छ। यस्तै प्रकारले हाम्रो दिमागमा पनि सेक्स विषय सम्झने बित्तिकै दिमागले सेक्सको स्विच अन गर्छ। स्विच अन हुने बित्तिकै सेक्सको करेन्ट शरीरमा दौडन लाग्छ, जसबाट लिङ्गमा रगतको सप्लाई बढी हुन लाग्छ, जसले गर्दा लिङ्ग टाइट भएर खडा हुन्छ। यति बेलासम्म खडा हुन्छ जबसम्म तपाईको स्खलन हुँदैन। मजा लिँदै तपाईले स्खलन गरिसकेपछि लिङ्ग पनि लुलो हुँदै आउँछ। स्खलन भइसकेपछि किन लिङ्ग लुलो हुन्छ त भन्दा अघि तपाईको ब्रेनमा जुन स्विच अन भएको थियो त्यो स्विच स्खलन भइसकेपछि ब्रेनले त्यो स्विचलाई अफ गर्छ, किनकि उसको काम त सकियो। उसको काम सकिसकेपछि किन अन भइराख्नु? अझ यसलाई विस्तृत रूपमा बुझ्दा सुगरको बिरामी जब सुरु हुन्छ तब सुगरले गर्दा रक्तनलीको भित्रपट्टि फोहोर पदार्थ जम्मा गरी रक्तनलीलाई साँघुरो बनाउने काम गर्न लाग्छ। अघि बिजुलीको तारबाट जुन करेन्ट आइरहेको थियो त्यो करेन्टलाई खराब गराउन लाग्छ। घरमा पनि वायरिङमा समस्या छ वा तारमा कुनै समस्या छ भने स्विच अन गरे पनि बिजुली बल्दैन, निम्ने बल्ने बल्ने निम्ने भइरहन्छ। यसको मतलब लाइनमा कुनै गडबडी छ भन्ने जानकारी बिजुलीको बल्बले दिए जस्तै सुगरले पनि हाम्रो शरीरमा यही काम गरिरहेको हुन्छ। जस्तै सुगरले न्युरोप्याथी गराउँछ, मतलब तपाईको शरीरको नसाको भित्रपट्टि कमजोरी गराउँछ। त्यस्तै भास्कुलर डिसअर्डर, रगतको नलीभित्र फोहोर जम्ने, र रक्तनली कमजोर पनि गराउने गर्छ। किडनीमा खराबी गराउने, आँखामा खराबी ल्याउनुको साथै मुटुमा पनि खराबी गराउनु डायबिटिज रोगको मुख्य काम हो। त्यसैले सुगरबाट बच्न धेरै नै आवश्यक छ। कसरी बच्न सकिन्छ त सुगर रोगबाट? अब यसको लागि तीनवटा काम गर्नुभयो भने सुगर रोगबाट बच्न सकिन्छ। सुगर रोगबाट बच्नको लागि सबैभन्दा पहिला म तपाईँको खानाको विषयमा कुरा गर्न चाहन्छु। बिहान उठेदेखि राति नसुत्दासम्म तपाईँ के के खानुहुन्छ? खानामा तपाईँले परहेज गर्नुपर्छ। के खाने के नखाने भन्ने विषयमा मैले पहिला नै एउटा भिडियो बनाएको छु, आई बटनमा हेर्न सक्नुहुन्छ वा च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी नम्बर 2 मा तपाईँ डिप्रेसन वा तनावबाट गुज्रिरहनु भएको छ भने यसलाई कन्ट्रोल गर्नुहोस्, तनाव सकेसम्म कम गर्नुहोस् र मनमा चिन्ता पटक्कै नलिनुहोस्। यसो गर्नुभयो भने पनि तपाईँको सुगरबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यसैगरी नम्बर 3 मा तपाईँले दिनभरमा कति मिहिनेत गर्नुहुन्छ? मिहिनेत भन्नाले दौडने, खेल्ने, कुद्ने, यो प्रक्रिया तपाईँले मिलाएर गर्दा तपाईँ चिनी रोगबाट बच्न सक्नुहुन्छ वा चिनी रोग तपाईँलाई नलाग्न सक्छ। यो कुरा तपाईँले ख्याल गर्नुहोला। सुगर रोग भए तापनि तपाईँ आफ्नो सेक्स पार्टनरलाई सन्तुष्ट राख्न र आफूमा इरेक्टाइल डिसफङ्सन वा शीघ्र स्खलन आउन नदिनको लागि यो कार्यहरू तपाईँले गर्नुभयो भने तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईँले आफ्नो ओजन बढ्न नदिने, हाइट अनुसारको ओजन मेन्टेन्स गर्ने। यसको लागि बीएमआई ठिक छ कि छैन तपाईँले जाँच्न सक्नुहुन्छ। बीएमआई को भिडियो पनि मैले आई बटनमा राखिदिएको छु वा मेरो च्यानलमा छ, गएर हेर्न सक्नुहुन्छ। यसैगरी नम्बर 2 मा गुलियो वस्तु खानुभन्दा पहिला सोच्नुहोस् के मेरो लागि आवश्यक छ। सकेसम्म नखानुहोस्। खाना खाँदा पटक पटक गरेर थोरै थोरै मात्रामा मात्र मिलाएर खानुहोस्। यसैगरी नम्बर 3 मा एक्टिभ रहनुहोस्। हरेक क्रियाकलापमा आफूलाई समावेश गराउनुहोस्। सामाजिक कार्यदेखि व्यावहारिक कार्य सबैमा एक्टिभ रहनुहोस्। कुनै प्रकारको दुर्व्यसनको लत लागेको छ भने छोड्नुहोस्, जस्तै चुरोट, बिडी, मदिरा छोड्नुहोस्। कुनै पनि नसाको सेवन नगर्नुहोस्। यो सेवन गर्नु भनेको तपाईँले विष सेवन गर्नु बराबर नै हो। रेगुलर एक्सर्साइज गर्नुहोस्, जसमा दैनिक 30 मिनट पसिना आउने गरी र मुटुको धड्कन बढ्ने गरी रेगुलर रूपमा एक्सर्साइज गर्नुहोस्। सही दबाई खानुहोस्, डाक्टरको निगरानीमा सधैँ रहनुहोस् र दबाई सही मात्रामा प्रयोग गर्नुहोस्, जसले तपाईँको सुगर रोग पनि बढ्न दिँदैन र इरेक्टाइल डिसफङ्सन हुनबाट पनि तपाईँलाई बचाउँछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।